साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको काम चाहिँ मेरो यो मुसरोज घडी फुल चाहिँ अर्को पटकको लागि चाहिँ कसरी सेभ गर्ने, कसरी राख्ने भनेर चाहिँ छोटो भिडियो लिएर आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला भनेर। अब चाहिँ मेरो यो सबै फुलेर सकिसक्यो, यहीँ ब्लास्ट भइसक्यो। यसलाई चाहिँ मैले ह्याङ गरेर राखेको छु। यसलाई चाहिँ अब सबै यो फुलिसकेको यो सबै यिनीहरू अब यो फुलिसकेको चाहिँ अब सबै मजाले बिस्तारै काटेर फालिदिनुपर्छ। यति यति यहाँ सबै मुना पलाएको छ, हेर्नुहोस् है त, यहाँ मुना पलाएको छ। अब यो मुना चाहिँ ठुलो हुनु दिनुको लागि चाहिँ यिनीहरू अब सबै यो चाहिँ फुलिसकेकोहरू चाहिँ काट्नुपर्छ, काटेर फाल्नुपर्छ मजाले। मेरो त बेसरी फुलेको थियो यो त, यसमा चाहिँ रानी कलर मात्रै छ। डबलमा एकदमै मजाले एउटै कलर पनि राम्रो देख्छ, मिक्स पनि राम्रै देख्छ। अब यहाँ चाहिँ मेरो मिक्समा थियो येल्लो अनि पिङ्क अनि मरुनमा रानी कलरमा। अब सबै यिनीहरू सबै यस्तो भइसक्यो। अब यिनीहरूलाई चाहिँ यो टुपा टुपा काटेर फाल्नुपर्छ, यो मुना बचाउनुपर्छ। यो हामीले मुना चाहिँ अब यो हामीले मुनाबाट बिरुवा बनाउन पनि सक्छौँ र यसैलाई यही भाँडामा राखेर फुलाउन पनि सक्छौँ। यसको त झन् यहाँ बाहिर बाहिर ढिलो भइसक्यो प्रुनिङ गर्न, बाहिर माथिसम्म हाँगा आइसकेछ। अब चाहिँ म यसलाई चाहिँ सबै प्रुनिङ गरिदिन्छु। यहाँ चाहिँ मेरो फेरि सिङ्गल छ, यो चाहिँ अरेन्जमा छ, रेडमा पनि छ। अब यो पनि सबै मजाले मसिनो यहाँ हेर्नु त हाँगाहरू आउनु सुरु भइसकेछ। अब यसलाई चाहिँ प्रुनिङ गरिदिने मजाले, यसरी यहाँनिर काटिदिने, यसरी प्रुनिङ गरिदिने अनि मल हालेर राखिदिने कि यसरी। अब म चाहिँ यसलाई चाहिँ अब यो सबै यसरी नै काटिदिन्छु। काट्ने तरिका चाहिँ यही हो। यसरी प्रुनिङ गरिसकेपछि चाहिँ मजाले फेरि ढकमक्क भएर एक नासै तलबाट मुना आउँछ कि। म चाहिँ अब यसलाई यति छोटो बनाइदिन्छु कि मजाले बराबरी बनायो भने चाहिँ राम्रो देख्छ नि त, बुसी जस्तो देख्छ। अनि फेरि सबै मजाले ढकमक्क फुल्छ। यस्तो तरिकाले काटिदिने यसलाई चाहिँ। यो चाहिँ मेरो यो पनि ह्याङ्गिङ बास्केटमै छ। यो चाहिँ मैले सबै एउटै साइज गरेर काटिदिएको छु। यो चाहिँ सिङ्गलमा हो, यो चाहिँ सिङ्गल पनि बढी फुल्छ, सिङ्गल पनि मजाले फुल्छ, एकदमै राम्रो देख्छ यो चाहिँ। यसलाई चाहिँ मैले यस्तो टाइपले, मेरो चाहिँ यस्तो ह्याङ्गिङ बास्केटमा छ कि यो चाहिँ, अब यो तरिकाले राखिदिएँ। अब यसै गरी यसलाई पनि त्यसरी नै मैले चाहिँ मजाले मेरो झुन्ड्याएर राखेको छु कि मैले। अब यसै गरेर यो पनि म प्रुन गर्न जाँदैछु। यो चाहिँ ह्याङ छ, मजाले सजिलो हुन्छ कि हेर्नु नि। यति यति यो फुलिसकेको चाहिँ राख्नु हुँदैन कि। अब छोटै बनाउनु मन लागेको छ भने त छोटै गर्दा नि हुन्छ। मलाई चाहिँ अलिकति लामो बनाउनु मन लागेको छ, त्यही भएर अलिकति यहाँ त अझ बट पनि रहेछ, यसलाई चाहिँ छोडिदिन्छु म। फुलिरहेको छ कि यो चाहिँ। यतिखेर चाहिँ अब यसले चाहिँ मजाले ब्रान्च फाल्छ कि, ठ्याक्क।
ठ्याक्कै यतिखेर चाहिँ सम्झेर काटिदिनुपर्छ। यहाँ नि बड रहेछ, फुलिरहेछ फुल्न त। गर्मीको मौसममा चाहिँ एकदम मजाले फुल्छ कि यो चाहिँ। धेरै लगायो भने त झन् राम्रो देख्छ कि गार्डनै उज्यालो देख्छ। ल मैले चाहिँ यो सबै मसिनो मसिनो मुना राखेर चाहिँ प्रुनिङ गरिदिइसकेँ। प्रुनिङ गर्न झन्डै मलाई आधा घन्टा जति लाग्यो। अब सबै यो एउटा एउटा छानेर गर्नु पर्यो नि त। यो चाहिँ मैले ह्याङ गरेर राखेको छु कि गोलो बनाएर काटिदिन्छु। हेर्नु नि यहाँ कति धेरै निक्लेको छ हाँगा बिगाहरू, यस्तो छ। ल यो चाहिँ नर्सरीमा किन्न नि पाउँदैन क्या, हामीले यो नेक्स्ट इयरको लागि आफैले सेभ गरेर राख्नुपर्छ। मेरो चाहिँ अब यो चाहिँ एउटै कलरको छ, यो अझै पनि फुलिरहेछ, मङ्सिर महिना चलिरहेछ, फुलिरहेछ। किनकि यहाँ बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँ हो नि त, यो गर्मीमा हुने फुल हो यो, त्यही भएर यो चाहिँ घाम लाग्ने ठाउँमा चाहिँ चाहिन्छ, राख्नुपर्छ। यहाँ मैले चाहिँ अब यसरी नेक्स्ट इयरको लागि चाहिँ सेभ गरेर राखेको। यो चाहिँ मैले डब्बामा मसिनो प्वाल गरेर रोपेको हो कि यसरी नै रोप्यो भने चाहिँ फुल चाहिँ धेरै देख्न पाइन्छ, ठाउँ कम खान्छ कि यसले चाहिँ। अब जसको चाहिँ ठाउँ कम छ उहाँहरूले चाहिँ यो आइडिया अप्नाउनु भयो भने हुन्छ। यहाँ बर्डहरू अझै पनि छ कि, यो चाहिँ फुल्यो भने चाहिँ दामी फुल्छ। यो चाहिँ एउटै कलर छ, यसमा यही मात्रै रानी कलर मात्रै राखेको कि मैले। यता पनि छ, अझै पनि फुलिरहेछ। यो चाहिँ सिङ्गलमा हो, यो चाहिँ यो कलरमा येल्लो र रेडमा छ मसँग, यस्तो छ। यो पनि ह्याङ्गिङमै हो, यो चाहिँ रेलिङमा राख्ने गरेको छु कि मैले चाहिँ दुईटा चाहिँ। यसमा चाहिँ चार कलर छ, व्हाइट छ अनि रानी कलर छ, येल्लो छ अनि पिङ्क छ यसमा चाहिँ। यो चाहिँ मेरो मदर प्लान्ट भने नि हुन्छ, मैले यसैबाट चाहिँ यो बनाएको, एउटै कलरको बनाएको कि मैले यो चाहिँ। मलाई चाहिँ यसमा चाहिँ एउटै कलर बनाउनु मन लागेर यो रोपेको, छुट्टै बट्टा बनाएको। यो चाहिँ मेरो मदर प्लान्ट। अब यसमा चाहिँ मैले येल्लो, पिङ्क अनि व्हाइट चाहिँ छुट्याएर चाहिँ अर्को फेरि बनाउँछु मैले। यो चाहिँ अलिकति पातलो पातलो छ, यस्तो छ। अब यसको अपडेट भिडियो चाहिँ म नेक्स्ट भिडियोमा दिन्छु हजुरहरूलाई। यो चाहिँ मजाले फुल्छ कि, मसिनो फुल्छ तर धेरै फुल्छ कि, मजाले फुल्छ। यो चाहिँ एकदमै सजिलो छ क्या। हामीले अब यो बिरुवा नपाउने भएको भएर हामीले त्यही साथीहरूको घरमा छ भने चाहिँ यसरी एउटा मुना ल्याएर, यसरी एउटा हाँगा ल्याएर गाडिदियो भने पनि एकदमै सजिलो गरी सर्छ क्या। यो इजी टु ग्रो हो। यो चाहिँ सस्तो फुल र राम्रो फुल चाहिँ यही हो। एकदमै मजाले धेरै रोप्यो भने, धेरै भाँडाहरूमा चाहिँ रोप्नु सक्यो भने चाहिँ एकदमै दामी देखिन्छ कि यो चाहिँ। अब चाहिँ हामीले यति प्रुनिङ गरिसकेपछि चाहिँ मल हालेर चाहिँ हामीले मजाले सेडमा राखिदिनुपर्छ। शीत नपर्ने तर घाम आउने ठाउँ हेरेर राखिदिनुपर्छ। नेक्स्ट सिजनको लागि चाहिँ हामीले चाहिँ सजिलै फुल हेर्न सकिन्छ। ल हजुरहरूले चाहिँ अब मलको विषयमा चाहिँ मैले चाहिँ झोल मलहरू चाहिँ हालिदिन्छु। अब OWDC अनि अब पिनाको मल, त्यो पिनाको मलहरू पनि धेरै युज गर्नु चाहिँ हुँदैन, माटो कडा गर्छ। सकेसम्म त अब OWDC नै हाल्नु राम्रो हुन्छ, त्यसले चाहिँ माटो हल्का गर्छ र अब माटोको उर्वरा शक्ति हुन्छ नि, उत्पादन शक्ति पनि त्यसले बढाउँछ, माटोलाई फेरि मलिलो बनाउँछ कि OWDC चाहिँ। सकेसम्म चाहिँ पिना कम, OWDC चाहिँ बढी हामीले युज गर्नुपर्छ। ल अब यिनीहरू चाहिँ म सबै मजाले सेभ गर्छु। यसको अपडेट भिडियो चाहिँ नेक्स्ट भिडियोमा चाहिँ अपडेट दिन्छु हजुरहरूलाई। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.